न्युजमा अपडेट होस्। हामी 24, हामी जति पनि श्रमजीवी युवाहरू छौँ, हामी भोकै बसेर हुन्छ कि कसरी हुन्छ, हामी तुरुन्तै पैसा पठाउँछौँ। पठाएर देश बनाउनुको लागि हामी आर्थिक, नैतिक, भौतिक साथ सहयोग र श्रमदान, आर्थिक सहयोग पनि गर्छौँ र श्रमदान गर्न पनि नेपाल फर्कन्छौँ। छ हिम्मत केपी शर्मा अाेलीको, प्रधानमन्त्रीज्यूको हिम्मत छ यदि गर्ने? यदि छ भने सरेङ खिउङबा तामाङले यी लाइभबाट भन्छ, सरेङ खिउङबा लामाले, सरेङ खिउङबा तामाङले 5 महिनाको स्यालेरी देश बनाउनुको लागि निछावर गर्छ। यदि हिम्मत छ तपाईँको भने, होइन भने दाँत मिच्च देखाएर उखान टुक्का सुनाएको भरमा फाउन्डेसनलाई रङ्गशाला बनाउने अनुमति नदिनुहोस् तपाईँहरूले। फाउन्डेसनको व्यक्ति विशेषको नाममा खोलेको फाउन्डेसनले राज्य बनाउने होइन, देश विकास गर्ने होइन। देश विकास गर्ने काम तपाईँहरूको हो। जनताको अमूल्य भोट लिएर जाने तपाईँहरू, दुनियाँ फटा कुरा गरेर सपना देखाउने तपाईँहरू, अनि फाउन्डेसनले ठेक्का लिनुपर्ने देश बनाउने, यो कस्तो खालको लाजमर्दो कुरा हो? तपाईँले त भन्दै हुनुहुन्थ्यो अन्तर्राष्ट्रिय स्तरमा नेपालको वाह वाह छ भनेर। त्यही अन्तर्राष्ट्रिय स्तरले त 3 नम्बर भ्रष्टाचारीमा सबभन्दा अब्बल 3 नम्बरमा नेपाल पर्छ भनेर त देखाइदिएको अवस्थामा तपाईँलाई अलिकति पनि लाज लागेन? यसरी फटा भरेर दिउँसै मान्छेलाई झुकाउँदाखेरि तपाईँलाई अलिकति पनि लाज लागेन? कति हदसम्म तपाईँ फटा बोल्नुहुन्छ प्रधानमन्त्रीज्यू, कति हदसम्म? अब त कुरी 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 लाग्ने बेला भएन र? अब लागोस् पनि कसरी? यी सुरुवालको इजारै खोलिसक्यो तपाईँको। तपाईँ त्यस्तो खालको प्रधानमन्त्री हो जुन देशको नागरिकलाई आज हेर्नुहोस्, मैले अहिले सर्लाहीमा मेरो 4 ठाउँमा मेरो बहिनीहरू जति पनि समाजसेवी साथीहरू हुनुहुन्छ, उहाँहरूले नाङ्गा शरीरमा न्यानो लुगा दिनुको लागि उहाँहरू अभियान खटाइरहेको, 4 ठाउँमा अभियान हामीले दिइरहेको छ। हामीले 4 ठाउँमा हामीले अभियान नाङ्गा बालबालिकाहरूलाई, एकल वृद्धहरूलाई न्यानो कपडा दिनलाई अहिले हामी खटिरहेको छौँ। त्यो कसरी भन्दाखेरि श्रमजीवीहरूले सपोर्ट गरेर, साथ दिएर र हामीले आफ्नो गाँस काटेर आज ती बालबालिकाहरूलाई, वृद्धहरूलाई न्यानो लुगा दिइरहेको छौँ। त्यो जिम्मेवारी तपाईँहरूको हो कि होइन? तपाईँहरू राज्य कोषको दोहन गर्ने, तपाईँहरू भत्ता खाने, तेल चोर्ने, टेलिकमको पैसा तपाईँहरू होसर्ने, वाइट बडीको पैसा, खरबौँको पैसा तपाईँहरू के अरे भ्रष्टाचार गर्ने, अनि श्रमजीवी युवाहरू लिएर आएको एक बोतल रक्सी एउटा परिवारलाई खुसी बनाउनुको लागि, परिवारसँग बसेर खानुको लागि एक बोतल रक्सी रेड लेबल पैसा गाँस काट्यो। त्यो रेड लेबल किन पनि कति कति गाँस काटेको होला बिचराहरू एउटा रमाइलोको लागि। त्यो रेड लेबल लिएर आउँदाखेरि, ब्ल्याक लेबल लिएर आउँदाखेरि पनि एयरपोर्टमा तपाईँहरू छिन्ने, लुट्ने, अनि उल्टे अझ अझै ध्रुव सुन्तलीको नाममा एउटा भावुक शैलीमा भावनात्मक एउटा इमोसनल ब्ल्याकमेल गरेर अझै श्रमजीवीहरूलाई नै शोषण गराउनलाई तपाईँले घुमाउरो तरिकाले फाउन्डेसनको नाम गरेर देश विकास गर्न खोज्नु भनेको तपाईँहरूलाई के अरे जनताले नपत्याएर नै हो ध्रुव सुन्तलीलाई अगाडि फ्रन्टमा तपाईँहरूले लिएर आउनुभएको होइन त? हो नि। होइन भने तपाईँहरूले, मैले त बारम्बार भन्छु, बारम्बार सरेङ खिउङबा तामाङले इजरायलबाट भन्छु कि केपी शर्मा ओलीज्यूले अहिले नै भनोस्, हामी लाचार छौँ, मन्त्रीमण्डल खारिज हुन्छ, हामी नपुंसक हौँ, हामीले केही गर्न सकेनौँ, देश बनाउन सकेनौँ, बाटोघाटो बनाउन सकेनौँ, हामी अहिले नै राजीनामा दिन्छौँ भनेर तपाईँहरूले अहिले नै कान्तिपुरमा तपाईँहरूले अपडेट गर्नुहोस्। भोलि नै वास्तवमा जति पनि प्रवासी भएको प्रवासी युवाहरू छन्, उहाँहरूले मैले जस्तै 5 महिनाको स्यालेरी के अरे त्याग गरे देश बनाउनको लागि एउटा जिम्मेवार, ध्रुव सुन्तलीलाई नै जिम्मेवार बनाएर हामीले पैसा दिन्छौँ। तर तपाईँले राजीनामा दिनु पर्यो। तर तपाईँ कुर्सीमा बसेर फाउन्डेसन अगाडि सारेर तपाईँले रङ्गशाला बनाउने जुन षड्यन्त्र नीति बोक्नु भएको छ, त्यो नेभर हामी पुरा गर्न दिँदैनौँ। जो जसको पैसा धेर छ तपाईँहरू दिनुहोस्, तर हामी जो जति छन् हामी के अरे एउटा राष्ट्रको लागि राज्यले एउटा नेताले गर्नुपर्ने काम नगरेको कुरामा हामी चाहिँ मेरो कुराले जो जसले सपोर्ट गर्नुभएको छ उहाँहरूले अब इमोसनल ब्ल्याकमेल भएर अब कुनै पनि पैसा दिँदैन। र पैसा दिनुको लागि र फाउन्डेसनमा अनुरोध गर्न चाहन्छु म यसै लाइभबाट ध्रुव सुन्तलीज्यूलाई, विशेष गरी समाजसेवी यहाँहरूको कामलाई म एकदमै सल्युट गर्छु, सम्मान गर्छु, अन्तर हृदयदेखि मैले सम्मान गर्दै आएको अवस्था छ। तर रङ्गशाला बनाउने कुरामा सरेङ खिउङबा मात्रै होइन, जति पनि प्रवासी युवाहरू छन्, शोषित, वास्तवमा भन्दाखेरि हामी शोषितै भन्छौँ। अब हेर्नुहोस्, बिरामी आउँछ, मेरो त झन् 5000 फ्रेन्ड यहाँहरूलाई थाहा छ, पेजमा त्यतिकै छ है, पुरानो आइडीमा नयाँ आइडीमा कति बिरामीको रिक्वेस्ट मका आउँछ होला, तपाईँहरू आफै गेस गर्नु होला। भनेपछि बिरामीको लागि पनि हामी नै गर्नुपर्ने अरे, देशलाई पर्दाखेरि पनि हामी नै गर्नुपर्ने, सबै कुरामा हामी नै। हामी विदेश किन आएको त? यदि हामीले त राज्यलाई त सपोर्ट पो गरिरहेको छ त, अनि सब साथ दिइरहेको छ कि हो वास्तवमा हाम्रो देश गरिब छ भएको कारणले गर्दाखेरि हामीले सबै कुरा राज्यलाई नै भार दिनु हुँदैन भनेर आधा सोह्र समस्या त हामी आफैले सल्भ गरिरहेको छ क्या। मैले अझ भन्न बिर्सेँ, साउदी अब खाडी मुलुकको जेलहरूमा अब भनौँ न परिबन्धमा परेर होस् वा काण्ड गरेर परेको होस्, नेपाली युवाहरूलाई, श्रमजीवी युवाहरूलाई उद्धार गर्नुको लागि पैसा चाहियो, धरौटी दिनु पर्यो, ब्लड मनी दिनु पर्यो। त्यसमा पनि कसले गर्छ त? नेपाल सरकारले गर्छ? गर्दैन। त्यो कसले गर्छ भन्दाखेरि फेरि हामीले नै गर्नुपर्ने हुन्छ। आधा सोह्र भन्दा काम, आधा भन्दा पनि हामीले वास्तवमा भन्दाखेरि आधा काम हामी श्रमजीवी युवाहरूले नै गरिरहेको छ, सरकारलाई सहयोग गरिरहेको छ। तर आधा काम त सरकारको हो नि त, आधा काम सरकारको जिम्मेवारी हो कि होइन? फेरि आधा काम गर्नुको लागि पनि हाम्रै थाप्लोमा हामी नै कङ्गाल भएर, हामी नै शोषित भएर, हामी नै शोषणमा परेर हामीले नै देश बनाउनु पर्ने हो भने बारम्बार भन्छु, केपी शर्मा अाेलीको मन्त्रीमण्डलले तुरुन्तै राजीनामा गरोस्, राजीनामा दियोस् भन्न चाहन्छु र अगाडि सारोस् युवाहरूलाई, एउटा जनताले पत्याएको युवाहरूलाई अगाडि सारोस्। हामी उहाँहरूको नाउँमा 5 महिनाको स्यालेरी शरीरले ऋण गरेर भए पनि हामी के अरे शरीरले पठाउँछ, तर राजीनामा दिनु पर्यो नेपाल सरकारले। होइन भने फाउन्डेसनले पत्याउँछ, फाउन्डेसनलाई पत्याउँछ, बारम्बार जतिखेर पनि फाउन्डेसनलाई पत्याउँछ भनेर चाहिँ हरेक कुरामा नेपाली जनताले अब सपोर्ट गर्दैन। नेभर। जुन कुरामा सपोर्ट गर्छौँ हामी गर्छौँ, तर जुन कुरामा सपोर्ट गर्न आवश्यक छैन त्यसमा हामी विरोध गर्छौँ, सम्मान पनि गर्छौँ र विरोध पनि गर्छौँ। अस्ति भर्खर कहाँ कहाँ कति ठाउँमा आवश्यक छ हेर्नुहोस्। अहिले कति त्यो पहाडको इलाकाहरूमा, पहाडहरूमा हेर्नुहोस्, तुइन चढेर विद्यार्थीहरू, बच्चाहरू तुइन चढेर स्कुल पढ्न गइरहेको हुन्छ। त्यो तुइन, त्यो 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 उसबाट हात छुट्यो भने त्यो झम्मै खोलामा जान्छ। भनेपछि त्यो डोरीमा, एउटा फलामको रस्सीमा, फलामको तारमा चढेर पढ्न जानुपर्ने हुन्छ, शिक्षा लिन जानुपर्ने हुन्छ। त्यो ठाउँमा तुइन छैन, त्यतातिर ध्यान जानुहोस् तपाईँहरूको। र अर्को कुरा, अस्ति भर्खर सायद 2-3 महिना भयो होला, आनी छोई डोल्माज्यूले दिनुभएको 1 करोड रुपियाँ कहाँ छ प्रधानमन्त्रीज्यू? तपाईँले अहिलेसम्म कतिवटा तुइन बनाइसक्नु भयो त्यो 1 करोडले? त्यसको हिसाब किताब तपाईँले देखाउनु भएको छ? मैले आनी छोई डोल्माले दिनुभएको 1 करोडको पैसाको फलाना ठाउँमा चाहिँ तुइन बनायो भनेर तपाईँले अहिलेसम्म सार्वजनिक गर्नुभएको छ? त्यो पैसा कहाँ छ प्रधानमन्त्रीज्यू? हिसाब त चाहियो नि त अब नेपाली जनतालाई। बारम्बार तपाईँहरूको मात्रै खिचडी पाक्छ भन्ने छैन नि त, नेपाली जनताले औँला उठाउने अधिकार पनि छ नि त। किनकि हाम्रो श्रम गएको छ नेपाल सरकारमा, हाम्रो योगदान गएको छ प्रवासबाट। भनेपछि त हामीले औँला उठाउने अधिकार छ। राजनीतिक हैसियत बोकेकाहरूले राजनीतिक ढाकछोप गर्ला, तर राजनीतिक हैसियत नबोक्नेहरूले, एउटा सच्चा नेपाल आमाको सन्तान सपुतहरूले औँला उठाउने अधिकार छ। किनकि प्रत्येक श्रमजीवी युवाहरूले कहीँ न कहीँ, कतै न कतैबाट नेपाललाई, आफ्नो देशलाई आर्थिक सहयोग गरिरहेको छ। घाँस काटेर, परिवारको घाँस काटेर छोराछोरीको जाबो 30,000 तलब पाउँछ खाडीमा बस्नेहरू नेपालीहरूको 30,000, 20,000, 15,000, कहिले त त्यो पनि हुँदैन, कहिले त स्यालेरी नपाएर अल्पत्र पर्ने अवस्था छ कम्पनीले नदिएर। त्यतातिर खै ध्यान गएको? अहिले कैयौँ युवाहरू के अरे खाडीमा अल्पत्र परेको छ। युवाहरूलाई चाहिँ काम लगाइदिन्छु भनेर मेन पावरहरूले जबरजस्ती ठेलेर खाडी पुर्याइदिन्छन्। त्यहाँनिर अल्पत्र पार्दाखेरि ती युवाहरूलाई व्यवस्थापन गर्ने कुनै छियो चर्चै छैन। तिनीहरूलाई तलब पाएको छैन, खाना वस्तु पाएको छैन, काम गरे अनुसार तलब पाएको छैन। जुन सपना देखाएर मेन पावरले दलालहरूले पठाएको हुन्छ त्यो भनेको स्यालेरी नपाएर उनीहरू अल्पत्र परेर रुई कराई गरेर सरेन खिउबा तामाङ खोज्ने, न्युज 24 खोज्ने, आङ्कामी शेर्पा खोज्ने, रोहित कटल खोज्ने, सम्बडी सम्बडी खोज्ने, अनि देश बनाउनु पर्छ चाहिँ युवाहरूले, प्रवासी नै युवाहरूले देश बनाउनु पर्ने ठेक्का हामीले नै लिनुपर्ने।
भनेपछि नेपाल सरकारको काम के? र यसै लाइभबाट मैले धुर्मुस सुन्तली फाउन्डेसनलाई भन्न चाहन्छु, तपाईँहरूको कामलाई सल्युट छ, सम्मान छ हाम्रो, तर रङ्गशाला यदि बनाउनु पर्छ भने हाम्रो मात्रै प्रवासी युवाहरूको, प्रवासी श्रमजीवी युवाहरूको, प्रवासमा भएका नेपालीहरूको मात्रै जिम्मेवारी होइन। यदि तपाईँहरूले साँच्चीकै रङ्गशाला बनाउने हो भने पहिला सुरु साधारण कर्मचारीको तलबको औसत कति छ, हाकिम साधारण कर्मचारीको औसत तलबको औसत र हाकिमसम्मको तलबको औसत हेरेर तपाईँले पर्सेन्टेजको हिसाबले तपाईँले उहाँहरूको तलब काट्नुहोस्। उहाँहरूले तलब सन्धान गर्नुपर्छ, तलब दिनुपर्छ। व्यापारीहरूमा सानो साना व्यापारीदेखि लिएर खरबौं खरबौं कमाउने व्यापारीहरूलाई त्यही उहाँहरूको हैसियत अनुसारको उहाँहरूले के अरे आर्थिक सहयोग गर्नुपर्छ। र राष्ट्रपतिको तलबदेखि लिएर प्रधानमन्त्रीको तलब, सांसदको तलब, भत्ता त कटौती गर्नुपर्छ। भत्ता त कटौती, भत्ता त दिने होइन, भत्ता कटौती गराएर भत्ता जति जति भत्ता लिन्छन् उनीहरू सांसदहरूले, फटाईहरूले, ती सांसदहरूको भत्ता सिधै रङ्गशालामा पुग्छ र तलब जे जति तलब छ उहाँहरूको, जसरी हामीले 5 महिनाको तलब दिने, मैले सबिन खिङमाले 5 महिनाको तलब समाधान के अरे यो दिने कुरा गरेको छ, त्यस्तै गरेर उहाँहरूले पनि 5 महिनाको तलब दिनुपर्छ नेपाल सरकारलाई, के अरे सरी रङ्ग के अरे फाउन्डेसनलाई जिम्मा दिनुपर्छ। दिनको लागि चाहिँ फाउन्डेसनलाई दबाब दिनुपर्छ। यति महिनाको तलब फाउन्डेसनलाई दिनु भनेर तपाईँहरूले दबाब दिनुपर्छ। र अर्को कुरा, यो वाइड बडी काण्डको खरबौं पैसा कहाँ छ, त्यो पैसा निकाल्नु भन्नुहोस् तपाईँहरूले। त्यो पैसा सर्लक्कै भ्रष्टाचार गरेको जति पनि पैसा छ त्यो सर्लक्कै फाउन्डेसनमा जानुपर्छ। अर्को कुरा, अहिले जति पनि श्रमजीवी युवाहरूबाट खोसिएको मोबाइल, खोसिएको जुन रेड लेभल, ब्लू लेभल र जति पनि सामानहरू छन् त्यो सामान व्यापारीहरूले बेचेर त्यो पैसा राज्य कोषमा नगइकन त्यो पैसा सिधै के अरे फाउन्डेसनमा जानुपर्छ भनेर तपाईँले दबाब दिनुहोस्। र अर्को कुरा, जुन क्विन्टलको क्विन्टल सुनहरू के अरे नेपाल सरकारले पक्राउ गरेर के अरे बाहिर लिएर आएको छ, त्यो सुनलाई पित्तल बनाउने होइन, सुनलाई तामा बनाउने होइन। जे जति सुन जफत भएको छ त्यो सुन बेचेर व्यापारीहरूलाई बेचेर त्यो पैसा सर्लक्कै फाउन्डेसनलाई बुझाइयोस्। अनि हामी श्रमजीवी युवाहरूले छाती खोलेर गर्वका साथ हात उठाएर देश बनाउनको लागि जो जतिको जति जति स्यालेरी हुन्छ त्यही आधारमा राज्यलाई हामी फाउन्डेसनलाई योगदान दिन्छौँ। होइन भने हामी दिन सक्दैनौँ। होइन भने हामी 1 सेकेल, 1 रेल, 1 रुपियाँ पनि हामी फाउन्डेसनलाई दिँदैनौँ। जो जतिले मेरो लाइभ हेरिराख्नु भएको छ, जो जसले मेरो कुरालाई समर्थन गर्नुभएको छ, उहाँहरूले कसैले पनि समर्थन गर्नुभएका जति पनि नेपाली श्रमजीवी युवाहरू हुन्छन् उहाँहरूले फाउन्डेसनलाई 1 रुपियाँ पनि सहयोग गर्दैन। यति भन्न चाहन्छु मैले। तपाईँ फाउन्डेसनले तपाईँले जिम्मा लिने होइन, तपाईँले राज्यलाई दबाब दिनुहोस्। यति यति आएको पैसा कहाँ छ, यो पैसा कहाँ छ, यो पैसा कहाँ छ, यस्तो गरे यस्तो जति पनि छन् एयरपोर्टमा कब्जा गरेको उहरू छ त्यो सबै फाउन्डेसनले कब्जा गर्नुहोस्। जब अनुमति तपाईँहरूलाई अनुमति दिइसकेपछि तपाईँहरूको अधिकार बन्छ नेपाल सरकारलाई हिसाब किताब खोज्ने। र त्यो हामीलाई होइन, हामीलाई इमोसनल ब्ल्याकमेल तपाईँले नगर्नुहोस्। हामी त त्यत्तिकै पनि इमोसनल छौँ। यद्यपि तपाईँहरूलाई मैले जानकारी गराउन चाहन्छु, मेरो छोरी धरीले पनि जो मान्छेलाई देश के हो, मैले आफ्नो कुराहरू सामाजिक सञ्जालमा लेख्दा कति तपाईँ के के लेखेर हिँड्नुहुन्छ मम्मी भनेर मलाई भन्थ्यो मेरो नानीले। आज जर्मन गएकी छे, उसलाई अहिले अस्ति भर्खर उसको साथीले नेपालबाट आफ्नो भनौँ न गुन्द्रुक, सुकुटी, चिउरा लगिदिएको रहेछ। मेरो नानी रुयो, किन रोएको भन्दाखेरि देशबाट आएको चिज त साह्रै प्यारो लाग्दो रहेछ मम्मी, मलाई एकदमै मन दुख्यो भनेर रुयो। भनेपछि उसलाई भनेपछि यी यस्ता युवाहरूलाई पनि उनीहरूलाई देशको माया हामीलाई त्यत्तिकै छ। मेरो छोरीबाट मैले महसुस गरेँ आखिर प्रवासीपछि देशको माया कति लाग्दो रहेछ भनेर। त्यसले गर्दाखेरि हामीलाई तपाईँहरूले इमोसनल ब्ल्याकमेल इमोसनल गर्नै पर्दैन देशको मायाको लागि। देशको माया हामीलाई अलरेडी रगतमा पाउदेखि सिस्टममा हाम्रो तलमाथि ऊर्जाशील भइरहेको हुन्छ। हामीलाई तपाईँहरूले भनिराख्नु पर्दैन। हामी तपाईँहरूलाई त्यत्तिकै पनि तपाईँको कामलाई हामी विश्वास गरेर हामी सहयोग गर्छौँ। तर तर पहिला सुरु तपाईहरूले राज्यलाई दबाब दिनुहोस्, भएको संरचनालाई समर्थन गर्न लगाउनुहोस्, रङ्गशालालाई पुनर्निर्माण गर्न लगाउनुहोस्, रङ्गशालालाई सुविधा सम्पन्न बनाउन लगाउनुहोस्, होइन? रोडहरू जति पनि रोड छ नि, त्यो आफूहरू गाडीमा सर त्यो कर्नाटकले त्यो के भन्छ नि, त्यो साउथ इन्डियनको फिल्मको गुन्डाहरू चाहिँ गाडीमा हिँडेको देख्नु भएको छ तपाईँहरूले, होइन? हो, आफूहरू चाहिँ गुन्डा स्टाइलमा गाडीमा चढेर डन्न हिँड्ने, होइन? नेपाली जनताहरूलाई चाहिँ धुलो खुवाएर राख्ने, भएको सडक निर्माण गर्न नसक्ने, भएको सडकलाई सफा पिच बनाउन नसक्ने, भएको संरचनालाई समर्थन गर्न नसक्ने, अनि सपना देखाउने अन्तर्राष्ट्रिय स्तरको रङ्गशालाको, यो त लाजै मर्नु कुरा हो, यो त लाजै मर्नु कुरा हो। विकास हामीलाई चाहिन्छ, विकास हुनुपर्छ, तर घाँटी हेरेर हाड निलौँ। अस्ति भर्खर रेणु दाहालले भनेको कुरामा मैले टिप्पणी गर्न चाहेँ। भारत र पाकिस्तानलाई म्याच गर्ने, म्याच खेलाउने रे। भारत र पाकिस्तानी प्लेयर, पाकिस्तानी खेलाडीहरू त अलरेडी उनीहरू भारतमा आएर खेल्छ। तपाईँहरूलाई थाहा छैन, क्रिकेटहरू हेर्नु भएको छैन तपाईँहरूले? पाकिस्तानको कलाकारहरू त अलरेडी उनीहरू भारतमा आएर, उनीहरू पाकिस्तानको खेलाडीहरू त के अरे कलाकारहरू अलरेडी भारतमा आएर उहाँहरू इस्टाब्लिस भएर नाम कमाइसक्यो। राजनीतिक एजेन्डा होला, विरोध के अरे दुश्मनी होला, तर भावनात्मक रूपमा उहाँहरूको खेलाडी खेलमा होस् तर कलाकारितामा होस् उहाँहरू एक छ। अहिले भर्खरै नेपाल के अरे इन्डियामा मणिकर्णिकाको के अरे रिभ्यू भएको थियो। मणिकर्णिकाको विषयमा अहिले पाकिस्तानमा के अरे पुरा उयो भएको छ, सम्मान गरेको छ। भनेपछि नेपालीहरूले चाहिँ नेपाली एउटा राजनीतिहरूले चाहिँ भारत र यो भन्नु खोजेको के हो त? यो भन्न खोजेको के हो? भारत र पाकिस्तानलाई खेलाएर भिडाएर चाहिँ हामी चाहिँ पारीबाट तमासा हेरेर बस्ने भन्नु खोज्नु भएको तपाईँहरूले? भारत र पाकिस्तानको चिन्ता नगर्नुहोस्, तपाईँ पहिला आफ्नो देशको चिन्ता गर्नुहोस्, आफ्नो सीमाको चिन्ता गर्नुहोस्, आफ्नो खोसिएको भूभागको चिन्ता गर्नुहोस्, कालोबजारीको चिन्ता गर्नुहोस्, भ्रष्टाचार मौलाएको छ, बलात्कारको मौलाएको छ, त्यसको चिन्ता गर्नुहोस्, छिमेकीको घरमा के भएको छ भनेर चियो गर्ने बानी नगर्नुहोस्। त्यो राम्रो पनि होइन। पहिला आफ्नो घर बनाऊ। आफ्नो घर बनाउनको लागि सबभन्दा पहिला तपाईँले आफ्नो घर सफा राख्नुपर्छ। आफ्नो घर चाहिँ पुरै भत्ता, त्यही काठमाडौँ जस्तो ठाउँ त त्यस्तो घिनलाग्दो के अरे बेला बखतमा हामीलाई के अरे विदेशीहरूले फोटो सेसन गरेको देख्छौँ र हामी नेपालीहरू कराउँछौँ, इज्जत बदनाम गर्यो। अरे बदनाम के भयो? भएको त देखाइदिएको छ। अनि बदनाम भयो भनेर हामी चाहिँ विरोध गर्छौँ त्यो व्यक्तिहरूको। तर हामीले यो सम्झिँदैनौँ कि राज्यले गरेको जुन एउटा राज्यले जुन गर्नुपर्ने काम जुन जिम्मेवारी पुरा गरेको छैन त्यसलाई उजागर गरेको हो। नेपालीहरू हेर तिमीहरूको राजनीतिक अवस्था यस्तो छ भनेर देखाइदिएको हो भनेर चाहिँ हामीहरूले बुझ्दैनौँ। तर त्यो फोटो पोस्ट गर्नेहरूलाई विरोध गरे हुन्छ, लाजै मर्नु। तर गल्ती एक्सेप्ट गर्न चाहन्न के हाम्रो नेपालीहरूको बानी एकदमै नराम्रो। मैले गल्ती गरेको छु भने मैले गल्ती स्वीकार्नुपर्छ। सरी मैले गल्ती गरेको छ भने हो, मैले गल्ती बोलेँ, मैले गल्ती काम गरेँ, त्यो मैले स्वीकार्नुपर्छ। तर त्यो गल्तीलाई मैले गल्ती गरेकै छैन भनेर कोठी चोरी खेल्नु गलत हो भन्न चाहन्छु। त्यसैले गर्दाखेरि र अर्को कुरा मैले फाउन्डेसनलाई भन्न चाहेँ, साँच्चीकै तपाईँहरूलाई देश विकास भएको हेर्न चाहनुहुन्छ, परिवर्तन भएको हेर्न चाहनुहुन्छ भने पहिला सुरु खोसिएको सिमानामा वाल लगाउन, खोसिएको सिमानाहरूमा जति छन् त्यसमा तार घेरा लगाउन। अस्ति कार्यकर्ताहरूले, विपक्षीको कार्यकर्ताहरूले तार घेरा लगाएको जस्तै गरेर तार घेरा लगाउन कसो होला? यदि तार घेरा लगाउन तपाईँहरू तयार हुनुहुन्छ भने पक्कै पनि फेरि पनि हामी प्रवासी युवाहरूले आफ्नो सीमा सुरक्षाको निमित्त, आफ्नो पिलर सुरक्षाको निमित्त, आफ्नो भूमि सुरक्षाको निमित्त हामीले फेरि योगदान दिन्छौँ। तपाईँहरूलाई छ हिम्मत पिलर वाल लगाउनलाई? सिमाना जति पनि सीमा खोसिएको छ, भूमि खोसिएको छ, माटो खोसिएको छ र जति पनि त्यहाँनिर आएर के अरे बिएसएफका जवानहरूले आएर हाम्रो भूमिमा, हाम्रो देशमा, हाम्रो जन्मभूमिको छातीमा कालो बुट डाम डाम बजारेर हाम्रो मान्छेहरूलाई लछार्दै लिएर हिँड्दाखेरि हामी मूक दर्शक भएर बसिरहेको छौँ। अनि अन्तर्राष्ट्रिय खेल मैदानको के को फुर्ती लगाउने हो र?
म यति भन्न चाहन्छु कि यो रङ्गशाला बनाउनलाई श्रमजीवी युवाहरूले अब कुनै पनि पैसा दिँदैन, कुनै पनि पैसा दिँदैन। यदि जो जसलाई दिनु छ दिनुहोस्, तर जो जसले मेरो कुरालाई समर्थन गर्नुभएको छ तपाईँहरूले एक पैसा पनि कुनै अभियानकर्ताको हातमा नदिनुहोस्। म यही भन्न चाहन्छु यहाँहरू सबैजनालाई। देश बनाउने, हस्पिटल बनाउने नेपाल श्रमजीवी युवा, रङ्गशाला बनाउने श्रमजीवी युवा, सडक बनाउने श्रमजीवी युवा, कालो कालो पिच गर्ने श्रमजीवी युवा, अनि त्यो संसद भवनमा कुस्ती खेल्ने साँडेहरूलाई चाहिँ अनि के को लागि भत्ता र तलब खुवाएर नेपाली जनतालाई पठाएको? तिनीहरूको काम के हो? उहाँहरूको काम के हो? खालि संसद भवनभित्र साँडे